राजकुमार रजालिमगर बोलेको म्याम।
हजुर भन्नु ल।
हजुर, अब मेरो के हो भइरहेछ म्याम?
राजकुमार रजालिमगरको नागरिकताले लियो फेरि अर्कै रूप। सुर्खेत प्रशासन कार्यालयका कर्मचारीले बारम्बार झुटै झुट बोले। बारम्बार अफिस जान नसक्ने राजकुमार रजालिमगरले काठमाडौँबाट सुर्खेत प्रशासन कार्यालय कर्मचारीलाई फोन गर्दाखेरि मेरो नागरिकता बारेमा के भयो त हजुर भनेर फोन गर्दाखेरि कर्मचारीले यसरी खेलाए यसरी खेलाए, बिरालोले मुसो खेलाएको भन्दा अझै नमजाले खेलाए। दर्शकबिन, राजकुमार रजालिमगरका छोरालाई अहिले स्कुल पढ्न वञ्चित हुने अवस्था आइसकेको छ भने राजकुमार रजालिमगरलाई नागरिकता नदिएपछि कुराकानीमा भयो यस्तो गफ। ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै। दर्शकबिन,
म राजकुमार रजालिमगर बोलेको म्याम।
हजुर भन्नु ल।
हजुर, अब मेरो के हो भइरहेछ म्याम अहिले?
यसको बारेमा त मलाई ठ्याक्कै थाहा छैन है राजकुमार सर।
हजुर, अस्ति अनि सिडिओ सरलाई भन्दाखेरि त तल अब गीता म्यामले हजुरलाई नै ऊ तल कुरा गर्नुहोस्, उहाँहरूलाई जिम्मा दिएछ भनेर भन्नुभएको थियो।
त्यो त मबाट न।
अब त त्यो त्यहाँको कागजहरू माग्ने, अब यो पालि जाँदा पनि उ भयो भने दुःख दियो भनेदेखि त्यहाँ कागज मागेर के कहाँ जानुपर्ने हो, के गर्नुपर्ने, अब त्यही गर्नु उपाय गर्ने हो कि।
के भन्नुहुन्छ सिधैलाई के भन्नुहुन्छ एकचोटि?
अब केही गरी दिन्न भनेदेखि सक्दिनँ दिन्न भन्नुहुन्छ भनेदेखि होइन, हाम्रो कागज त होइन भने होइन, नेपाली होइन भन्नु पर्यो।
राजकुमार होइन भने होइन,
दुनियाँ इन्डियाको मधेसीहरू चाहिँ केही नभइकन पाउने रहेछ, अब त्यही भन्ने हो। अब जानु पर्यो भनेदेखि त जसरी पनि त्यहाँ त जे पनि हुन्छ।
आफू नेपाली भएर
अब
विदेश गयो भन्नुभएको रहेछ नि त एकचोटि। विदेश भनेको प्लेन चढेर त गयो, कुन देश गयो थाहा भएन, देशै गयो कि अब कतै लग्यो कि इन्डिया गयो कि होइन भन्नु न। अनि
उनीहरूले त्यसरी लगेर उ गरिदिएको भएदेखि त उनीहरूकै छोराछोरी भएर बसिहाल्थ्यो होला नि।
त्यसपछि उनीहरूले पनि सर्जरी पनि गरिसक्यो होइन, 4-5 चोटि गरिसक्यो होइन, 2-3 चोटि सर्जरी पनि गरिसक्यो।
सबैले थाहा भइसक्यो।
अब कि यो राजकुमारले ल केही गलत गरेछ भन्नेको कारणमा पनि उहाँको चाहिँ अब हामीले अरूले बस्न मिलेन। उहाँकै सन्तान जो हुनुहुन्छ दिदी बहिनी दाई भिनाजु
अब यस्तो पनि भनेको थियो एकचोटि त त्यहाँ सिडिओ उसले त्यो गीता बराई अर्को के भन्छ त्यो अर्को बुढा होइन के पो
दिलबहादुर के भनेको थियो भन्नु न।
उसले उनीहरूले त के भनेको थियो भने एकचोटि त यहाँको त साह्रै उहीँ आउँछु भनेको थियो। यहीँ उहाँहरू पनि सुर्खेतको त हो नि त, यहाँ पर्सापहरू सबैले अस्ति मैले यहाँ हामीले भनेको उहाँ भन्दै थियो नि त हामीलाई, अनि यस्तो यस्तो भन्नुभएको थियो। यहाँ बसेको घरपेटी, यहाँ कति वर्ष बसेको, के काम गर्छ, अब भयो त अब सबै भनेको थियो। अनि सबै यहाँ भनिदिएको को यहाँ हामी त 12-13 वर्ष भइसक्यो यहाँ भयो।
तपाईँ यहाँ बसेको कति वर्ष? पहिलेदेखि यहीँ हो? काखनादेखि यहीँ हो?
अनि उता उता बस्यो नि त तल।
ए त्यही त, अब कतिले केस सेस गरेको लाग्छ भने खण्डमा चाहिँ तपाईँकै अब दाई दिदी होइन जुन हुनुहुन्छ अस्ति आउनुभयो ठुलो दिदीहरू
अनि यहाँकोले सबैले अनि त्यस्तो भन्दा पनि यहाँको सबैजनाले हामी उ गरिदिन्छौँ आइदिन्छौँ भनेको छ कि यहीँ सबै। अब यहाँ कर्सपहरूदेखि यहाँ म सबैको काम गर्छु।
आइदिन्छ भनेर चाहिँ त्यही त के त्यस्तो केही पर्छ भने त तपाईँहरूकै आफन्तले नै,
ल त्यो शङ्का गरेर के के भने क्या खास भन्नु भने त्यो पैसा घुस खानु खोजेको मसँग त कहाँबाट हुनु, उल्टो
तपाईँको आफन्तले नै केही भएको खण्डमा चाहिँ हामी साक्षी बस्छु भनेर भन्नुभयो होइन?
सबैले त्यही भनिरहेछ।
होइन भन्नु न।
सबै साँच्चै बस्छु भनेछ। यहाँदेखि भएर म उहाँ जहाँ हराएको उनीहरूले सम्म दिएको छ त उहाँ त।
पिक्चर अभी बाकी है, मैं बोला है ना, पिक्चर अभी बाकी है।
हेलो साथीहरू, सेवा सेवारो फेफुला जोजोलोप्पा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ 5 वर्षमा हराएका राजकुमार राई भनेर एकदमै भाइरल भएका राजकुमार रजालिमगरको सुर्खेत प्रशासन कार्यालयले फेरि पनि नागरिकता दिन आनाकानी गरिसकेपछि सबै परिवार आफन्त लगायत सबैजना भेटिए, तर पनि जन्म दर्ता पनि भयो। वार्ड कार्यालयबाट जन्म दर्तासम्म पाइसकेका राजकुमार रजालिमगरलाई सुर्खेत प्रशासन कार्यालयले नागरिकता दिन आनाकानी गरिसकेपछि दर्शकबिन मैले एउटा सल्लाह दिएको छु। अब अर्जुन भूषालसँग गएर राजकुमार रजालिमगरले आफ्नो कुरा राखिसकेपछि अर्जुन भूषालले सुर्खेतको मेटा हुँदै सुर्खेत प्रशासन कार्यालयमा लगिसकेपछि त्यहाँ जवाफ माग्नेछन् अर्जुन भूषालले, किनकि अहिलेसम्म तिनचुरे अनलाइनले लगो, त्यसपछि बिचमा छोडिदिएपछि सन्तोष तामाङ भाइ र सुरेन्द्र खड्का भाइले लगेका थिए। उनीहरूलाई खासै त्यहाँको प्रशासनले विश्वास नगरिसकेपछि एउटा मैले सल्लाह दिएको छु फोन गरेर राजकुमार रजालिमगरलाई। अस्ति तपाईँहरूले अस्तिको भिडियोमा सुन्नु नि भएको होला दर्शकबिन। अब राजकुमार रजालिमगरले चाहिँ अर्जुन भूषाललाई फोन कन्ट्याक्ट गरिसक्नु भएको छ भने अब 5 देखि 6 दिनभित्रमा राजकुमार रजालिमगरलाई लिएर अर्जुन भूषालले सुर्खेत जाँदैछन्। तपाईँहरूलाई नयाँ खुलासा मैले सुनाएको छु भने अर्जुन भूषालसँग गइसकेपछि राजकुमार रजालिमगरको नागरिकता कन्फर्म बन्छ, किनकि राजकुमार रजालिमगरको नागरिकता 90% बनिसकेको छ। नागरिकता बन्दै गर्दाखेरि राजकुमार रजालिमगरले आफू बच्चा टाइममा आफ्नो मालिक डाक्टर सुदीपसँग घुम्न विदेशी भूमि गएको अनि विदेशी भूमिमा 3 वर्ष बसेको भन्ने कुरा खुलाइसकेपछि त्यहाँका कर्मचारीले वास्तविकता नागरिकता नदिन खोजेका हुन् भने अहिले सबै प्रमाण जुटाइसकेर राजकुमार रजालिमगर चाहिँ सुर्खेतमै जन्मेको हो है। 5 वर्षको उमेरमा आमालाई पछ्याएर जाने क्रममा बाटैमा छोडिएको अनि त्यस पछाडि मोरङमा एकजना बुबाले भेटेर तिनै बुवाको घरमा बसेर 10 वर्षसम्म त्यहीँ दुःख गरे अनि तिनै बुबाकी छोरी काठमाडौँ आउँदाखेरि गलैँचा बन्न भनेर काठमाडौँ छिरेका राजकुमार रजालिमगर दर्शकबिन डाक्टर सुदीपको हातमा पर्छन्। डाक्टर सुदीपले जालझेल गरेर कसो कसो गरेर विदेशी भूमिमा उनलाई छोरो हेर्ने गोठालो नकुरको रूपमा राजकुमार रजालिमगरलाई लान्छन् भने राजकुमार रजालिमगरलाई विदेशी भूमिमा डाक्टर सुदीपको श्रीमती कोरियन नागरिकले पनि गाईको खुट्टाले बङ बङ्गी हानेर चाहिँ हातमा 5 टाँचा लगाएको पनि खुलासा गरेका छन् दर्शकबिन। डाक्टर सुदीपकै कारणले गर्दा राजकुमार रजालीले नागरिकता नपाएका हुन् भने राजकुमार रजालिमगरले बोल्ने क्रममा अलिकति आफूले बढी बोलेको कारणले पनि नागरिकता नपाएका हुन् भन्ने कुरो त्यहाँ सुर्खेत प्रशासनले अहिले बताइराखेको छ। किनकि विदेश जाँदाखेरि प्लेन चढेर कसरी गए त त्यो ठाउँमा प्लेन चढेर जाँदाखेरि त नागरिकता डकुमेन्ट छैन भने जान पाइँदैन। पाकिस्तान हुँदै रुससम्म गएर रुसमा 3 वर्ष 8 महिना बसेको भनेर चाहिँ राजकुमार रजालिमगरले आफ्नै मुखबाट सुनाएपछि अलिकति कर्मचारीहरू पनि डराएका हुन् दर्शकबिन। तर अब पक्कै पनि राजकुमार रजालिमगरको नागरिकता बन्नलाई अब धेरै टाइम लाग्दैन, किनकि सुर्खेत मेटाको वडा कार्यालयबाट उनले जन्मदर्ता पाइसकेका छन् भने नागरिकता पनि 70देखि 90% बनिसकेको छ भने राजकुमार रजालिमगरका दिदी लगायत दाजुहरू सबै भेटिएका छन् भने राजकुमार रजालिमगरलाई बाटोमा भेटेर लगेर पाल्ने बुवाका जेठा छोरा पनि उनका कर्म दिने दाइले पनि सहयोग गर्ने बताइसकेपछि अब पक्कै पनि नागरिकता पाउँछन् भन्ने आशा गरौँ र बन्नु पनि पर्छ भन्ने हाम्रो पनि भन्ने विचार हो। किनकि राजकुमार रजालिमगर एउटा नेपाली हुन्। सानै उमेरमा बाउआमाको खटपटीको कारण आमाले घर छोडेर हिँड्दा बीच बाटो मोरङको मङ्गलबारे भन्ने ठाउँमा 5 वर्षमा छुटेका राजकुमार रजालिमगरले आफ्नी आमा कहाँ छिन् कता गइन् भन्ने पत्तै पाएनन् र 40 वर्ष पछाडि मिडियाकै पहुँचमा सुर्खेतसम्म पुग्न सफल भएका राजकुमार रजालिमगरका एकजना 10 वर्षका छोरा छन् दर्शकबिन। 10 वर्षका छोरा स्कुल पढ्न वञ्चित हुन्छन् कि भन्ने चिन्तित बनेका राजकुमार रजालिमगर अब अर्जुन भूषाललाई गुहार्न जाँदैछन्। अर्जुन भूषाललाई गरिसकेपछि पक्कै पनि अर्जुन भूषालको साथ र सपोर्टबाट नागरिकता पाउन सफल हुन्छन् होला या सत्य तथ्य के हो अझै मजासँगले अर्जुन भूषालले खोज्नेछन् भने डाक्टर सुदीपलाई पनि पक्कै पनि कन्ट्याक्ट गर्न सफल हुन्छन् अर्जुन भूषाल, किनकि उनी पुराना मिडिया र पुराना पत्रकार हुन् भने गरिब दुखीलाई एकदमै पिल्लर बनेर सहयोग बनेका व्यक्ति हुन् भने अहिले अर्जुन भूषालले चाहिँ एकजना भाइको परिवार खोज्नलाई धेरैतिर दुःख गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि अब पक्कै पनि त्यो भाइको परिवार भेट्यो भने अनि त्यस पछाडि राजकुमार रजालिमगरको हेर्ने भन्ने कुरा भइसकेपछि राजकुमार रजालिमगर पनि थोरै खुसी भएका छन् दर्शकबिन। हो दर्शकबिन, राजकुमार रजालिमगर 5 वर्षको उमेरमा हराएका व्यक्ति हुन् भने उनकी आमा कहाँ छिन्, जिन्दी छिन् या मरेकी छिन् भन्ने कुरो अहिलेसम्म टुङ्गो लागेन। राजकुमार रजालिमगरलाई यति थाहा थियो कि आफ्नै दिदी कुमारी हो भन्ने थाहा थियो। कुमारी दिदीको नाम लिएर मिडियामा बोल्दा बोल्दै कुमारी दिदीकी छोरी राजकुमार रजालिमगरकी जेठी भान्जीले भिडियो देखेपछि यो राजकुमार रजालिमगर त मेरो मामा हो, यी राजकुमार राई होइनन्, मेरो मामा हुन्, मगर हुन् है भनेर तिनचुरे अनलाइनसँग कन्ट्याक्ट गरेपछि तिनचुरे अनलाइन टिभीले सुर्खेतको मेटादेखि खाल्टा कुरासम्म पुर्याएर चाहिँ आफन्तहरू भेटाएर खुसी ल्याइदिएको थियो। त्यस पछाडि जन्मदर्ता पनि भयो। जन्मदर्ता हुँदा पनि राजकुमार रजालिमगर खुसीले ग्वात ग्वात थिए भने उनका बडीबाका जेठा दाइले ठुलो सपोर्ट गरेका थिए भने दिदी भेनाले त सपोर्ट गर्ने नै भए। 40 वर्ष पछाडि मेरो माइती भेटियो है भनेर दिदीहरू आँखाभरि आँसु टिलपिल पार्दै खुसीले गदगद भएर खसी काटेर खुवाएर मिडियालाई सम्म बिदा गरेर सफल भएका थिए। तर यो नागरिकताको कारणले गर्दा अहिले राजकुमार रजालिमगर अति नै चिन्तित छन् भने दर्शकबिन सुर्खेत प्रशासन कार्यालयले नागरिकता दिनुपर्ने हुन्छ हामीले भिडियो हेर्दा पनि, किनकि राजकुमार रजालिमगरका आफन्तहरू धेरैजना हामी सबै आफन्त हौँ भनेर आइसकेका छन् भने वडा कार्यालयबाट सिफारिस दिएर जन्म दर्तासम्म गराइसकेका राजकुमार रजालिमगरले नागरिकता नपाउने भन्ने त कुरै हुँदैन। तर नागरिकता फाँट प्रशासन कार्यालय सिडिओदेखि लिएर तल कर्मचारीदेखि लिएर पिउनसम्मले राजकुमार रजालिमगरलाई अहिले मुसाले बिरालोले मुसो खेलाए जस्तो गरिरहेका छन्। अहिले सुर्खेत प्रशासन कार्यालय ठुलो ढाडे बिरालो भएको छ भने राजकुमार रजालिमगर पानीमा भिजेको मुसा भइरहेका छन्। दर्शकबिन दुःख लाग्दो कुरा यही छ भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै मेरो यो च्यानलमा तपाईँहरूले सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया एक सब्सक्राइब र एक लाइक गरिदिनु हुन विनम्र अनुरोध गर्दै यस्तै यस्तै भिडियो लिएर आउने बाचा गर्दै यो भिडियो यहीँ अन्त्य गरेँ। हवस् त, धन्यवाद।